नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले बुढीगण्डकी जलविद्युत आयोजना बिना प्रतिस्पर्धा चीनको गेजुवा ग्रुप अफ कम्पनीलाई दिनुमा भ्रष्टाचार र कमिसनको खेल भएको बताएका छन्। नयाँ शक्ति पार्टीले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले बुढीगण्डकी जलविद्युत आयोजना निजी कम्पनीलाई बुझाएर सरकारी पदाधिकारीहरूले मोटो रकम कमिसन लिएको आशंका व्यक्त गरे। भट्टराईले भने, बिना प्रतिस्पर्धा सुटुक्क निजी कम्पनीलाई बुढीगण्डकी जलविद्युत आयोजना सुम्पिएको छ। यो भ्रष्टाचार र कमिसनको खेल हो। गत जेठ 9 गते सरकारले जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा गेजुवालाई दिएको हो। मन्त्री परिषदबाट निर्णय नगराई सिधै सम्झौता गरिएको भन्दै भट्टराईले यसमा आपत्ति जनाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले यो निर्णय लोकतन्त्र विपरीतको निर्णय भएको बताए। उनले भने, जनतालाई थाहा नदिई गुपचुप ढङ्गले निर्माणको जिम्मा लगाइयो, यो लोकतन्त्र विपरीतको काम हो। साथै उनले यसमा भ्रष्टाचार र कमिसनका आडमा हुने निर्णयको नयाँ श्रृङ्खलाका रूपमा समेत यसलाई चित्रित गरेका छन्। सरकारले 1200 मेगावाटको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजनालाई engineering procurement contract with finance मोडेलमा निर्माण गर्ने गरी चिनिया कम्पनीलाई जिम्मा दिएको छ।